कास्कीको पोखरामा आज भएको विद्यालयको बस दुर्घटनामा २ जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा २८ जना घाइते भएका छन्। पोखरा-१७ बिरौटा स्थित एलपी देवकोटा मेमोरियल स्कुलको ग १ क ६२१९ नम्बरको विद्यार्थी बोकेको बस पोखरा-२१ गुड्कु स्थित भित्री सडकमा अनियन्त्रित हुँदा सडकबाट ५० मिटर तल खसेको थियो। सो घटनामा पोखरा-२१ बस्ने उक्त विद्यालयकी कार्यालय सहयोगी ३३ वर्षीय आरती विक र विद्यालयमा अध्ययनरत उनका छोरा ६ वर्षीय प्रिन्स विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक वसन्त कुमार शर्माले जानकारी दिए। दुवैजनाको गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका विद्यार्थी, शिक्षक, अभिभावक तथा चालक मध्ये १३ जनाको गण्डकी मेमोरियल कलेजमा, १२ जनाको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र ३ जनाको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको कास्की प्रहरीले जनाएको छ।